लिम्पियाधुरा हाम्रै हो। भारतीय सेना नेपाल छोड। नेपाल।
राष्ट्रिय सीमा अतिक्रमणसँगै राष्ट्रियतामाथि हस्तक्षेप बढेको भन्दै भारत विरुद्ध सिन्धुलीको दुधौली नगरपालिकामा पनि विरोध प्रदर्शन भएको छ। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरासोबियु दुधौलीको आयोजनामा भारत विरुद्ध प्रदर्शन गरिएको हो। विद्यालयकै पोसाकमा आएका विद्यार्थीहरूले चन्द्र सूर्य अङ्कित नेपालको झण्डा र अर्को हातमा प्लेकार्ड बोकेर गो ब्याक इन्डिया भन्दै शुक्रबार दुधौली परिक्रमा गरेका थिए। विद्यार्थीहरूले नेपालको सीमा अतिक्रमणको विरोधमा सडकमा उत्रिएर शान्तिपूर्ण विरोध प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले प्लेकार्ड झण्डा मात्र नभएर भारतले एकातर्फी रूपमा नेपाली भूमि लिम्पियाधुरा, कालापानी तथा लिपुलेख आफ्नो नक्साभित्र राखेको विरोधमा उनीहरूले चर्को नारा लगाएका थिए। र्यालीले दुधौली नगरको मुख्य व्यापारिक केन्द्र दुधौली बजारमा परिक्रमा गरेको थियो। कालापानी हाम्रो हो, सीमा मिच्न पाइँदैन, बेमानी नक्सा हुँदैन, नेपाल छुन पाइँदैन लगायतका नाराहरू लेखिएको प्लेकार्ड बोकेर अतिक्रमण विरुद्धको र्याली प्रदर्शन गरिएको थियो। प्रदर्शनको कोण सभामा बोल्दै अनेरासोबियु दुधौलीका संयोजक विजय खड्काले नेपाल सानो राष्ट्र भएकाले सधैँ छिमेकी राष्ट्रले हेपिरहेको भन्दै मिचिएको सीमा क्षेत्र तत्काल फिर्ताको माग गर्दै दबावस्वरूप दुधौलीमा पनि विरोध प्रदर्शन गरिएको बताएका थिए। नेपालीहरूले इतिहासमा अङ्ग्रेजलाई पनि पराजित गरेको स्मरण गर्दै नेपालका विभिन्न स्थानमा धेरैले भारत विरुद्ध प्रदर्शन गरिरहेका छन्।
अगाडिदेखि हामी सानो राष्ट्र भएका कारण नेपाल सधैँ छिमेकी राष्ट्रबाट पीडित छ। सधैँ हामी थिचिने मिचिने भइरहेका छौँ। इतिहासमा अङ्ग्रेजलाई खेदाउने यी नेपालीहरू आज भारत जस्तो देशसँग सीमा मिचिएर थिचिएर चुप बसिरहेका छौँ। यो हुँदैन, यसको विरुद्धमा बोल्नै पर्छ भनेर देशव्यापी रूपमा अन्य राष्ट्रहरूले आवाज उठाउन सुरु गरेको छ र त्यही आवाज स्वरूप आज हामी सिन्धुली जिल्लाको यस दुधौली नगरपालिकामा विरोध कार्यक्रम सहितको विशेष कोर्ट सभा आयोजना गर्दैछौँ।